नेपाली कांग्रेस र नेकपा एमाले बीच नयाँ सत्ता समीकरण बनाएर सरकार गठन गर्ने समझदारी भइसकेको छ। उनीहरूले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको मार्ग प्रशस्त मात्रै कुरेर बसेका छन्। प्रधानमन्त्री प्रचण्डले असार 28 गते संसदमा विश्वासको मत लिँदै हुनुहुन्छ, तर विश्वासको मत पाउने सम्भावना भने रहेको छैन। उहाँको पक्षमा अहिले जसोतसो 63 मात्रै सांसद रहेका छन्। प्रचण्ड प्रधानमन्त्री पदबाट हट्ने निश्चित नै छ। कांग्रेस एमाले पनि यही पर्खेर बसेका छन्। असार 17 गते मध्यरातमा 7 बुँदे प्रारम्भिक समझदारी पत्रमा हस्ताक्षर गरिसकेका कांग्रेस एमालेका नेताहरूबीच सरकार कसरी गठन गर्ने भन्ने अनौपचारिक छलफल हुने गरेको छ। त्यस क्रममा नेताहरूबीच उपप्रधानमन्त्री नराखी जानेबारे छलफल हुने गरेको छ। राष्ट्रिय सहमतिको सरकार भनेकोले उपप्रधानमन्त्री नराखी जाने भनिएको हो, एक नेताले बताएका छन्। त्यसो त उपप्रधानमन्त्री पदलाई लिएर प्राय सरकारहरूको आलोचना हुने गर्छ। मिलिजुली सरकार बन्ने हुँदा धेरै दलहरू सरकारमा सामेल हुने र प्रत्येकबाट एक एकजना उपप्रधानमन्त्री बनाइँदा उपप्रधानमन्त्री बढी हुने परम्परा छ। पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा 2079 पुस 10 गते सरकार बन्दा पनि 4 जना उपप्रधानमन्त्री थिए र आलोचना पनि भएको थियो। त्यसबेला नेकपा एमाले उपाध्यक्ष विष्णुप्रसाद पौडेल, नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेन उपप्रधानमन्त्री बनेका थिए। त्यसबेला सामाजिक सञ्जालहरूमा कल ब्रेक खेल्नको लागि 4 जना उपप्रधानमन्त्री बनेको भनेर आलोचना भएको थियो भने प्रशस्तै मात्रामा मेमे तथा कार्टुनहरू पनि बनेका थिए। मुख्य रूपमा यो विषयलाई पनि ख्यालमा राखेको र राष्ट्रिय सहमतिको सरकार भनिएकोले उपप्रधानमन्त्री नराख्ने सहमति भएको नेताहरूले बताउँछन्। यसबारे कांग्रेस र एमाले बीच मोटामोटी सहमति समेत भइसकेको छ। विगतमा पनि उपप्रधानमन्त्रीहरू बढी हुने र सरकारको आलोचना हुने गरेको थियो। त्यो तथ्यलाई पनि ख्यालमा राखेर अनि यसपटक हामीले राष्ट्रिय सहमतिको सरकार भनेका छौँ, त्यो भनेको सबै दललाई सामेल हुन आह्वान गरिएको हो। यस्तोमा कतिपय दलहरू आउन पनि सक्छन् र फेरि उपप्रधानमन्त्री खोज्ने काम भयो भने फेरि पनि उपप्रधानमन्त्रीहरू थपिँदै जाने र आलोचना हुने हुनाले यस्तो गर्ने भनेका छौँ, एक नेताले बताएका छन्। को को छन् त मन्त्रीका आकांक्षीहरू? संसदको पहिलो ठूलो दल कांग्रेसले दोस्रो ठूलो दल एमालेका अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा सरकार गठन गर्दैछ। उसले संविधानको धारा 76(2) अनुसार ओलीको नेतृत्वमा सरकार गठन गर्ने निर्णय नै गरिसकेको छ। सरकार गठनपछि कति कतिवटा मन्त्रालय लिने भन्ने बारे दुई पार्टीबीच मोटामोटी सहमति भएको छ। एमाले प्रधानमन्त्री सहित 9 र कांग्रेसले 10 मन्त्रालय लिने समझदारी भएको बताइन्छ। बाँकी मन्त्रालय भने समीकरणमा मिसिने साना दलहरूका लागि भएको नेताहरू बताउँछन्। यससँगै दुवै पार्टीभित्र मन्त्रीका आकांक्षीहरू बढ्न थालेका छन्। कांग्रेसभित्र संस्थापन पक्षले 7, संस्थापन इतर पक्षमध्ये डाक्टर शेखर कोइराला पक्षको 2 र गगन कुमार थापा पक्षको 1 गरी 10 पुर्याउने तयारी भएको कांग्रेसका एक नेताले बताएका छन्। अहिले सभापतिजीले मनमा गुन्दै बस्नु भएको छ। अब 28 गतेपछि उहाँले औपचारिक रूपमा भन्नुहोला, ती नेताले भने। त्यसमा अहिलेसम्म कांग्रेसबाट आर्जु राणा देउवा, रमेश लेखक, प्रदीप पौडेल र बिनोद चौधरी मन्त्री बन्ने लाइनमा अगाडि रहेको बताइन्छ। यस्तै एमाले भने यसपटक युवालाई प्राथमिकता दिने रणनीति लिएको छ। त्यसमा पदम गिरी, जो अहिलेको सरकारमा पनि कानून मन्त्री थिए, त्यस्तै पार्टी सचिव समेत रहेका पार्टी सचिव गोकर्ण विष्ट, प्रमुख सचेतक रहेका महेश कुमार बर्तौला, सचेतक सुनिता बराल, सांसद सुहाङ नेम्वाङ लगायतको सम्भावना रहेको बताइन्छ। यसबारे छिनोफानो भने भइ नसकेको प्रमुख सचेतक महेश कुमार बर्तौलाले बताएका छन्। 28 गते प्रधानमन्त्रीज्यूले विश्वासको मत लिएपछि मात्रै हामी अगाडि बढ्छौं, पूर्ण रूपमा भागबण्डा र सरकारमा को को जाने भन्ने बारे पनि टुङ्ग्याउँछौं, उनले भनेका छन्। पहिलो चरणमा एमाले अध्यक्ष ओलीले सरकारको नेतृत्व गर्ने र दोस्रो चरणमा 1.5 वर्षपछि कांग्रेस सभापति देउवा प्रधानमन्त्री बन्ने दुई नेताबीच सहमति भएको भनिएको छ। निर्वाचन प्रणाली लगायतका विषयमा संविधान संशोधन गर्न सुझाव आयोग बनाउने समझदारी पनि बनेको छ। आयोगले दिने सुझावको आधारमा संविधान संशोधनमा जाने र निर्वाचन प्रणाली सुधार गरी राजनैतिक स्थायित्व प्रत्याभूत गर्ने कांग्रेस र एमालेको दावी छ। राष्ट्रिय सहमतिको सरकार सम्भव नभए संविधान संशोधनका लागि आवश्यक पर्ने 2/3 समर्थन जुटाएर सरकार बनाउने लक्ष्य कांग्रेस र एमालेको रहेको बुझिएको छ। सरकारको नेतृत्व गर्ने एमाले अर्थसहित 9 र कांग्रेसले गृहसहित 10 मन्त्रालय लिने समझदारी जुटे पनि थप छलफल चलिरहेको नेताहरूले बताएका छन्।